नमस्कार, आज हामी नेपालमा सार्वजनिक क्षेत्र लेखामानको विषयमा संक्षेपमा भिडियो प्रस्तुति लिएर उपस्थित भएका छौँ। यसमा हामीले विशेष गरी परिचय र उद्देश्य अनि वित्तीय विवरण तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, वित्तीय विवरण ढाँचा र नगद प्राप्ति तथा भुक्तानी विवरणका साथसाथै अन्तर्निकाय कारोबार लेखाङ्कन के हो, यसले के इम्प्याक्ट गर्छ र नेपालमा सार्वजनिक क्षेत्र लेखामानमा चाहिँ उल्लेखित अन्य व्यवस्थाहरूको सामान्य जानकारी भनेको छ। तपाईहरुको यो 5 मार्क्सको कोर्स कन्टेन्ट हो, यो लेखा उपसेनानी खुल्ला पदको लागि। यसमा तपाईले देखिराख्नु भएको छ कि परिचयबाट सुरु गरौँ हैन। नेपालमा सार्वजनिक क्षेत्र लेखामान भनेको के रहेछ भन्ने कुरा बुझ्न जरुरी छ। सुरुमा हामीले सरकारी लेखाङ्कन तथा प्रतिवेदन प्रणालीलाई चाहिँ वैज्ञानिक, यथार्थपरक र अन्तर्राष्ट्रिय स्तरको, मुख्य गरी यो अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि तय गरिएका मानदण्ड नै नेपाल सार्वजनिक क्षेत्र लेखामान, Nepal public sector accounting standards NEPSAS हो भनेर हामीले परिभाषित गर्न सक्छौँ भने लेखामानले वित्तीय प्रतिवेदनमा समावेश हुनुपर्ने वित्तीय सूचना, खुलासाहरू र तिनका प्रस्तुतिका बारेमा निर्धारण गरेको हुन्छ। र कारोबारको अभिलेख तथा प्रतिवेदनका लागि चाहिँ अन्तर्राष्ट्रिय लेखामान board, international accounting standards board IASB भन्छ, मार्फत प्रतिवेदन मान जारी गरिन्छ। यहाँ तपाईले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने कारोबारको अभिलेख तथा प्रतिवेदनका लागि चाहिँ अन्तर्राष्ट्रिय लेखामान बोर्ड इप्सास हैन मार्फत प्रतिवेदन गरिन्छ भनेको चाहिँ यो IASB अनुसार चाहिँ प्रतिवेदन जारी गरिन्छ भन्ने हो। र लेखामानले वित्तीय कारोबारको आधार प्रतिवेदनसँग अन्य अवधि समेटी निर्णयकर्तालाई निर्णय आधार लेखी परीक्षकलाई चाहिँ वित्तीय जवाबदेहिता सहितको विवेचना आधार र सर्वसाधारणलाई कारोबारको यथार्थ स्थितिको जानकारी दिने गर्दछ। यो तीनवटा कुरा हामीले बुझ्न जरुरी छ। नेपालमा विक्रम सम्वत 2066 देखि नेपाल सार्वजनिक क्षेत्र लेखामान जारी भई 2070बाट क्रमशः लागू गरिएको हो भने हाल नेपाल सरकारको केन्द्रीय एकीकृत प्रतिवेदन यसैको आधारमा हुने गरेको छ र यो सरल, सान्दर्भिकता, वस्तुपरक, विश्वसनीय, सारभूत पक्षमा केन्द्रित, तटस्थता, वित्तीय सबलता, पूर्णता, तुलनायोग्यता जस्ता विशेषताले केन्द्रित छ भनेर हामीले, सुसज्जित छ भनेर हामीले यसमा थप स्पष्ट हुन सक्छौँ। अब सार्वजनिक क्षेत्र लेखामान चाहिँ लेखामान बोर्डले चाहिँ नेपाल सार्वजनिक क्षेत्र लेखामान बोर्ड भन्छ, एकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड नेपालले चाहिँ जारी गर्दछ। यो नेपाल लेखामान बोर्ड अर्थात् एकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड नेपाल एउटा स्वायत्त तथा साङ्गठनिक निकाय हो। यसको स्थापना सन् 2003 मा नेपाल चार्टर्ड एकाउन्टेन्ट्स ऐन 2053 मा लेखामान बोर्डको स्थापना तथा सञ्चालन गर्नुपर्ने व्यवस्था संशोधन भए पश्चात नेपाल सरकारले गरेको हो भनेर हामीले यसमा बुझ्न सक्छौँ। र यस संस्थाले नेपालको लागि वित्तीय विवरण तयार गर्दा अपनाउनु पर्ने लेखाका सिद्धान्त तथा मानकहरू तयार गर्ने कार्य गर्दछ। यसको प्रमुख कार्य भनेको चाहिँ अन्तर्राष्ट्रिय वित्तीय प्रस्तुतिकरण मानहरूसँग चाहिँ मेल खाने गरी नेपालमा लागू हुने व्यावसायिक संस्थाहरूको वित्तीय विवरण तयार गर्दा अपनाउनु पर्ने लेखामानहरू तयार गर्नु हो भनेर हामीले हो भने सन् 2007 सालमा नेपाल सरकारले सरकारी कार्यालयहरूको लागि आवश्यक लेखामानहरू तयार गर्ने जिम्मेवारी पनि थप गरेको थियो भनेर हामीले बुझ्न सक्छौँ। यो लेखामान बोर्ड भनेको के हो भन्दाखेरि त्यो जुन हामीले अगाडि नेपाल चार्टर्ड एकाउन्टेन्ट्स ऐन भनेको छ 2053, त्यसमा उल्लेख भएको छ, जसमा चाहिँ लेखा व्यवसाय वा वित्तीय प्रतिवेदनलाई सुव्यवस्थित र नियमित गर्नको लागि चाहिँ नेपाल सरकारको एक लेखामान बोर्ड गठन हुनेछ, जसमा चाहिँ सदस्यहरू के हुन्छन् भन्दा नेपाल सरकारले फेलो चार्टर्ड एकाउन्टेन्ट्सहरूमा मध्येबाट मनोनित गरेको एकजना अध्यक्ष, प्रतिनिधि अर्थ मन्त्रालय, प्रतिनिधि महालेखा परीक्षकको विभाग, महालेखा परीक्षकको कार्यालय भनौँ न सदस्य, त्यसै गरी प्रतिनिधि महालेखा नियन्त्रक, त्यसपछि रजिस्ट्रार कम्पनी रजिस्ट्रारको कार्यालय, महानिर्देशक कर विभाग, अध्यक्ष धितोपत्र बोर्डका र नेपाल सरकारले परिषदको सिफारिसमा चार्टर्ड एकाउन्टेन्ट्सहरू मध्येबाट मनोनित गरेको 5 जना र दर्तावाला लेखा परीक्षक सदस्यहरू मध्येबाट मनोनित गरेको 1 जना गरी जम्मा 13 जना हुन्छ। यो 13 जनाको चाहिँ लेखामान बोर्डको सदस्यमा चाहिँ चयन गर्छ र यसले जारी गर्छ। अब यसका सार्वजनिक क्षेत्र लेखामानका उद्देश्यहरू भन्न सक्छ। यसमा मुख्य गरी नगदमा आधारित जेनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्ट भन्छ, GPFS। यो चाहिँ जेनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्ट तयार गर्नको लागि त्यसै गरी नगदमा आधारित यसमा पनि। त्यसै गरी निकायहरूको नियन्त्रणमा रहेको सम्पूर्ण नगद प्राप्ति र भुक्तानीको विवरण, लेखा टिप्पणी र खुलासाहरूको माध्यमबाट चाहिँ नगद स्थितिको यथार्थ चित्रण प्रस्तुत गर्ने। अर्को वित्तीय विवरणहरूको माध्यमबाट आर्थिक कारोबारमा पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्व अभिवृद्धि गर्ने उद्देश्य रहन्छ भने सूचनामूलक निर्णयको लागि चाहिँ यथार्थ र यथेष्ट वित्तीय सूचना उपलब्ध गराउनु र सरकारी वित्तीय प्रतिवेदन प्रणालीलाई अन्तर्राष्ट्रिय लेखामान अनुरूप बनाउनु, प्रभावी लेखा प्रणाली अवलम्बन गर्ने पूर्वाधार तयार गर्नु जस्ता विषयवस्तु यसमा राखिएको छ। यसमा हामीले केही महत्त्वपूर्ण शब्दावलीहरू बुझ्न जरुरी छ, जुन नेपालको सार्वजनिक क्षेत्र लेखामान बुझ्दै गर्दाखेरि एउटा निकायमा नियन्त्रण, कन्ट्रोल अफ एन इन्टिटी भनेर यो चाहिँ निकायमा नियन्त्रणले चाहिँ के परिभाषित गर्छ भने कुन निकायमा कुन निकायको नियन्त्रण रहन्छ त्यो कुरा हामीले कन्ट्रोल अफ एन इन्टिटीमा बुझिन्छ। नियन्त्रक निकाय भनेको चाहिँ कन्ट्रोलर इन्टिटी कुन हो त्यसलाई बुझिन्छ भने नियन्त्रित भनेको चाहिँ कोद्वारा नियन्त्रित छ, जस्तो कि महालेखा नियन्त्रक कार्यालय अथवा कोष तथा लेखा नियन्त्रक कार्यालय अर्थ मन्त्रालय अन्तर्गत महालेखाको नियन्त्रणमा छ भनेर बुझ्न सकिन्छ। अर्को आर्थिक निकाय भनेको चाहिँ माथिका दुईटै नियन्त्रक र नियन्त्रित निकायको संयोजन पर्दछ। एकीकृत वित्तीय प्रतिवेदन भनेको चाहिँ एकीकृत रूपमा चाहिँ प्रतिवेदन जारी गर्ने, त्यसलाई चाहिँ डिस्क्लोजर गर्ने र सार्वजनिकीकरण गर्ने जस्ता विषयवस्तु यसमा पर्छन् भने बजेटरी निकाय भनेको चाहिँ नेपाल सरकारको सञ्चित कोषबाट खर्च गर्ने र राजस्व दायित्व दाखिला गर्ने जस्तो विषय छन् भने अर्को गैर बजेटरी निकाय भनेको चाहिँ नेपाल सरकारको बजेटभन्दा बाहिर रहेको तर समय समयमा अनुदान दिने र गैर बजेटरी निकायले चाहिँ आफू आम्दानी गर्ने, खर्च गर्ने जस्ता विषय पर्दछन्। र सरकारी संस्थान भनेको चाहिँ अथवा सार्वजनिक संस्थान भनेको चाहिँ सार्वजनिक रूपमा खर्च गर्ने र यसमा नेपाल सरकारको सीमित लगानी हुने एउटा छुट्टै कानुनद्वारा स्थापित निकायलाई चाहिँ सरकारी अथवा सार्वजनिक संस्थान भनेर बुझ्न सकिन्छ। अर्को वित्तीय विवरण तयार गर्दा ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ प्रतिवेदन अवधि एक वर्षको हुने, यसमा चाहिँ नेपाल सरकारले आर्थिक वर्षको अवधिलाई लिई विवरणहरू तयार गर्नुपर्छ। कसैलाई प्रतिवेदन अवधि त्यसैलाई चाहिँ प्रतिवेदन अवधि मानिन्छ होइन। प्रतिवेदन अवधि एक वर्षभन्दा कम वा एक वर्षभन्दा बढी समय रहेको अवस्थामा चाहिँ सो वार्षिक अवधिभन्दा फरक अवधि भएको कारण र गत वर्षको प्रतिवेदनसँग यस अवधिसँग तुलना गर्न नसकिने तथ्य समेतलाई लेखासँग सम्बन्धित टिप्पणीमा उल्लेख गरी सो अवधिको आर्थिक विवरण तयार गर्नुपर्छ भनेको मतलब चाहिँ यो जुन एक वर्षभन्दा कम वा बढी समय रहेको अवस्थाको कारण र त्यो चाहिँ तुलना गर्न नसकिने के छ तथ्य, त्यो कुरालाई खुलाउनुपर्छ। अर्को समयबद्धता भनेको छ, वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र तयार गर्नुपर्छ भने यो अवधिमा तयार गर्न नसकेमा 3 महिनाको अवधि थप गर्न सकिन्छ। अर्को प्रमाणित मिति भनेको छ, वित्तीय विवरण तयार गर्दा चाहिँ प्रमाणित गर्नेको नाम, पद र मिति उल्लेख गर्नुपर्छ। यसरी जारी गरिएको वित्तीय विवरण संशोधन गर्न सक्ने अधिकार कुनै अर्को निकायलाई तोकिएको भएमा सो समेत लेखा टिप्पणीमा खुलाउनुपर्छ भन्ने विषय छ भने निकाय सम्बन्धित जानकारी भनेको चाहिँ निकाय स्थापनाको कानुनी आधार, जस्तो राष्ट्र बैङ्क कसरी स्थापना भएको छ अथवा सार्वजनिक संस्थानमा खाद्य संस्थान, नेपाल वायुसेवा निगम जस्ता चाहिँ निकायहरू चाहिँ कुन कानुनको आधारमा स्थापना भएका छन्, सङ्गठनात्मक स्वरूप के कस्तो रहेको छ त्यसको होइन, त्यसै गरी त्यसका क्षेत्राधिकारहरू के कस्ता छन्, ठेगाना उल्लेख गर्ने होइन, उद्देश्य, कार्य प्रकृति र प्रमुख क्रियाकलाप समेतको खुलासा चाहिँ टिप्पणीमा लेख्नुपर्छ भन्ने विषय हो। अर्को नगद मौजदात तथा सापट्टि पहुँचमा बन्देज भनेको छ। यसमा चाहिँ वित्तीय विवरणको टिप्पणीमा जस्तो अन्य निकायले उपभोग गर्न नपाउने नगद रकम, बाह्य प्रतिबन्ध भएको उल्लेख्य नगद मौजदात र भविष्यमा हुने क्रियाकलापको लागि तथा पुँजीगत प्रतिबद्धता पुरा गर्न उपलब्ध हुन सक्ने तर प्रयोगमा प्रतिबन्ध लगाइएको रकमको रूपमा लिन सकिन्छ। अर्को वित्तीय विवरणको पहिचान, आइडेन्टिफिकेसन अफ फाइनेन्सियल स्टेटमेन्ट भनेको छ। यसमा चाहिँ हामीले वित्तीय विवरणका हरेक अंशहरू स्पष्ट पहिचान हुन सकिने हुनुपर्छ। पहिचान अन्तर्गत चाहिँ प्रतिवेदन पेश गर्ने निकायको नाम, पहिचानको आधार, वित्तीय विवरणमा कुनै आर्थिक निकायलाई समेटेको छ भन्ने कुरा, प्रतिवेदन मिति र वित्तीय विवरणले समेटेको अवधि, प्रतिवेदनको मुद्रा कुन मुद्रामा छ होइन, अङ्कहरू समेत समावेश गर्दा प्रयोग गरिएको यथार्थताको स्तर पनि खुलाउनु पर्ने अवस्था रहेको छ।
अर्को छ त्रुटिको आधार भनेको छ। वित्तीय विवरणमा प्रस्तुत गरिएको नगद मौजदातमा कुनै त्रुटि देखिएमा चाहिँ त्रुटिको प्रकृति, त्यसको आधार हैन, अनिखेर मिति हैन, मुद्रा के अरे सच्याइएको रकम आदि स्पष्ट गर्नुपर्छ। सच्याइएको त्रुटिले आर्थिक विवरणमा सारभूत असर गरे नगरेको बारेमा पनि खुलाउनुपर्छ भन्ने विषय यसमा हामीले बुझ्नुपर्छ। र अर्को एकीकृत वित्तीय विवरणमा चाहिँ कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टमा वित्तीय विवरण तयार गर्दा कुन कुन केन्द्रीय निकायले वित्तीय प्रतिवेदनलाई एकीकृत गरिएको छ सोको विवरण, एकीकृत गरिएको अवधि, विवरणको क्षेत्र हैन, एकीकरणको कार्यविधि र एकीकरणको खुलासा समेत गरी एकीकृत वित्तीय प्रतिवेदनको लेखासँग सम्बन्धित टिप्पणी शीर्षकमा उल्लेख गर्नुपर्ने व्यवस्था रहेको छ। अर्को छ मानकको प्रस्तुतिकरणको आवश्यकता भनेको छ। यसमा हामीले प्रस्तुतिकरणमा अनिवार्य के हो, ऐच्छिक के हो त्यो कुरा खुलाउनुपर्छ। एउटा सन्तुलन विवरण मलेप फारममा रिपोर्ट गरिएका सबै बजेट खर्च, सङ्कलित राजस्व, धरौटी विवरण र बैङ्क मौजदातको सम्पूर्ण विवरण चाहिँ शीर्षकगत एकै स्थानमा अपनाउनुपर्छ, खुलाउनुपर्छ, आउनुपर्छ भन्ने कुरा हो। र नगद प्राप्ति तथा भुक्तानीको विवरण, नगद प्राप्ति र भुक्तानीको सम्पूर्ण कारोबार तथा निकायको नगद सञ्चितको सम्पूर्ण अभिलेख राख्नुपर्छ। यो पनि अनिवार्य चाहिँ प्रस्तुतिकरण अन्तर्गत पर्दछ भने बजेट तथा वास्तविक रकमको तुलनात्मक विवरण हैन, जस्तो कि स्वीकृत अन्तिम बजेट र वास्तविक खर्चमा चाहिँ के कति डेभिएसन छ, फरक के छ, ती कुरा चाहिँ अनिवार्य खुलाउनुपर्छ। लेखा नीति र लेखा टिप्पणीहरूको खुलासा भनेको छ कुन नीति अन्तर्गत लेखा राखिएको हो, प्रतिवेदन गरिएको हो हैन, नगद प्राप्ति तथा भुक्तानीसँग सम्बन्धित रहेर लेखाको नीति र टिप्पणीको खुलासा गर्नुपर्ने प्रावधान रहेको छ भने वित्तीय छलफल तथा विश्लेषणमा चाहिँ फाइनेन्सियल डिस्कसन हैन, फाइनेन्सियल स्टेटमेन्ट डिस्कसन एन्ड एनालाइसिसको चाहिँ प्रयोगकर्ता वित्तीय अवस्था, वित्तीय विवरणको प्रस्तुतिकरण र नगद प्रवाहको विस्तृत जानकारी उपलब्ध गराउनु पर्ने प्रावधान चाहिँ ऐच्छिकमा हामीले राख्न सक्छौँ। अब हाम्रो वित्तीय विवरणको ढाँचामा चाहिँ यस लेखामानले कुनै तोकिएको ढाँचा उल्लेख गरेको छैन, तर यस लेखामानले ढाँचामा भन्दा विशेष जोड चाहिँ वित्तीय सूचनाहरूको प्रस्तुतिकरणलाई दिएको छ र वित्तीय विवरण गर्दा चाहिँ माथि उल्लेखित तीन विवरणहरू नगद प्राप्ति र भुक्तानीको विवरण, बजेट तुलनात्मक विवरण र लेखानीति र व्याख्यात्मक टिप्पणी भन्ने अनिवार्य रूपमा समावेश गर्नुपर्ने व्यवस्था रहेको छ। मूल अनुच्छेद र संक्षिप्त व्याख्या भनेको छ। यहाँ मानक आवश्यकताको क्षेत्र, नगद आधारको लेखा, प्रस्तुतिकरण र खुलासाको आवश्यकता किन गरिन्छ हैन, ध्यान दिनुपर्ने विषयहरू के कस्ता छन्, त्रुटिको सुधार, एकीकृत वित्तीय विवरण भनेर हामीले यसमा बुझ्न सक्छौँ। भाग 1 मा चाहिँ के छ भने नगदमा आधारित लेखालाई अनिवार्य मानक मानिएको छ। सरकारी संस्थाहरूलाई यो मान लागू हुने, तर ती निकायको सबैजसो खर्च चाहिँ बजेट विनियोजनबाट भएमा यो मानक लागू गर्नुपर्दछ। र नगद आधारको लेखा भनेको चाहिँ नगदजन्य तोकिएको मूल्यमा तत्काल नगदमा रूपान्तरण गर्न मिल्ने सानो अवधिको उच्च तरल लगानी यसमा पर्दछ भनेर हामीले बुझ्न सक्छौँ भने नगदमा आधारित लेखाङ्कनमा निकायले नगद, नगदजन्य स्रोत समेत प्राप्त वा भुक्तानी गरे पश्चात मात्र कारोबार र अन्य क्रियाकलापलाई मान्यता दिने व्यवस्था छ। र सरकारी निकायको सार्वजनिक प्रयोजनको वित्तीय विवरण तयारी र प्रस्तुति गर्दा नगद प्राप्ति, भुक्तानी र लेखानीति र व्याख्यात्मक टिप्पणीहरू, बजेट र वास्तविक रकमको तुलनात्मक विवरण र स्रोत तेस्रो पक्षले गरेको भुक्तानी र प्राप्तिको विवरण समेत उल्लेख गर्ने विषयवस्तु यसमा पर्छ। ध्यान दिनुपर्ने विषयमा चाहिँ प्रतिवेदनको अवधि हैन, सामान्यतया वित्तीय विवरणहरू एक वर्षको हुन्छन्। वित्तीय विवरण प्रमाणित गर्नेको नाम, पद, मिति यी दुईटा कुरा ध्यान दिनुपर्छ भनेर हामीले बुझ्न जरुरी छ। त्रुटिको सुधार भनेको चाहिँ वित्तीय विवरण प्रस्तुत गरिएको नगद मौजदातमा कुनै त्रुटि देखिएमा विगत अवधिमा भएको त्रुटि रकमलाई सुरु नगद मौजदातमा समायोजन गरी प्रस्तुत गर्ने जस्ता विषय यसमा उल्लेख गर्न सकिन्छ। र एकीकृत वित्तीय विवरण भन्नाले चाहिँ कुनै एउटा निकाय सरहमा नै प्रस्तुत गरिएको आर्थिक निकायको वित्तीय विवरण भनेर सम्झिनु पर्दछ। वित्तीय मुद्रा, विदेशी मुद्रा भनेको छ हैन, विदेशी मुद्रामा भएको कारोबारलाई चाहिँ प्राप्ति र भुक्तानी भएको दिनको विनिमय दर प्रयोग गरेर लेखाङ्कन, विदेशी मुद्रामा रहेको यी कुराहरू भइहाले, हामीले अगाडि पनि छलफल गरिसकेका छौँ। र सङ्क्रमणकालीन व्यवस्थाको प्रभावकारी नीतिमा चाहिँ निकायहरूको बीचको नगद मौजदात र कारोबारहरू हटाउनु पर्ने अवस्था यस लेखामानलाई अवलम्बन गरेको 3 वर्षभित्र लागू गर्न पर्दछ भन्ने विषय छ भने वित्तीय विवरणमा बजेटको प्रस्तुतिमा चाहिँ बजेट र वास्तविक रकमको तुलना गर्दा तुलना एकै आधारमा गर्नुपर्छ। बाह्य सहायताको प्राप्तिमा चाहिँ वित्तीय विवरणमा कुल बाह्य सहायताले चाहिँ मुख्य पृष्ठमा उल्लेख गर्दै शीर्षक बनाई लेख्नुपर्छ जस्ता विषयवस्तुहरू हामीले यसमा बुझ्छौँ। र ऐच्छिक खुलासा चाहिँ थप खुलासामा चाहिँ सम्पत्ति र दायित्वहरूमा के विषयमा सम्पत्ति आर्जन भएको छ अथवा त्योसँग सम्बन्धित कारोबारहरूलाई चाहिँ थप खुलासामा देखाइन्छ र यो कुरा चाहिँ बाध्यकारी हुँदैन भन्ने कुरा छ। अर्को नगद प्राप्ति तथा भुक्तानी विवरण भनेको छ। यसमा चाहिँ सन्तुलन परीक्षणको तयारी पश्चात चाहिँ नगद प्राप्ति वा भुक्तानी विवरण तयार गर्नुपर्दछ। प्राप्ति तथा भुक्तानी विवरण तयार गर्दा चाहिँ सर्वप्रथम लेखा टिप्पणी र खुलासाका अनुसूचीहरू तयार गर्ने र लेखा टिप्पणी र अनुसूचीहरू तयार गर्दा प्राप्त तथा भुक्तानी विवरणको मुख्य पृष्ठमा रहने शीर्षकहरूमा अनिवार्य रही GFS code भनेको छ, गभर्मेन्ट फिनान्स स्ट्याटिस्टिक्स कोड र त्यसका उपशीर्षकहरूको रकम जोड जम्मा हुने गरी मिलाउनुपर्छ भन्ने विषय छ। र विवरणमा आवश्यक पर्ने जानकारी तथा रकमको सम्बन्ध दर्शाउन लेखा टिप्पणीमा विस्तृत खुलाई सो लेखा टिप्पणीको क्रमशः नम्बरहरू समेत राख्नुपर्छ। र सो पश्चात चाहिँ बजेटरी, गैर बजेटरी र सरकारी संस्थाहरूको निकायगत संयुक्त प्राप्ति तथा भुक्तानी विवरण तयार गर्नुपर्ने प्रावधान यसमा रहेको छ। यो विवरण चाहिँ तयार गर्दा केही विवरणहरू लेखा टिप्पणीहरू र केही विवरणहरू सन्तुलन परीक्षणबाट प्राप्त गर्ने, लेखा टिप्पणी र सन्तुलन परीक्षणबाट प्राप्त गर्ने। उक्त विवरण तयार गर्दा गैर बजेटरी निकायबाट गैर बजेटरी र सरकारी संस्थालाई उपलब्ध गराएको अनुदान दोहोरो खर्च देखिन सक्ने हुँदा यो यकिन गरी समायोजन गर्नुपर्छ भनेको छ। यसमा दोहोरो खर्च हुन सक्छ। संयुक्त विवरण अन्तर सरकारी कारोबार हटाई खुद जम्मा रकम यकिन भए पश्चात एकीकृत प्राप्ति र भुक्तानी विवरण तयार गर्नुपर्छ। एकीकृत विवरणमा चाहिँ निकायद्वारा नियन्त्रित नगद प्राप्ति र तेस्रो पक्षद्वारा गरिएको भुक्तानी समेत समावेश गराउनुपर्छ र सोको सूचना सम्बन्धित निकाय, अर्थ मन्त्रालय, महालेखा नियन्त्रकको स्रोतबाट प्राप्त गरिन्छ भन्ने विषयवस्तुहरू यसमा पर्दछ। तेस्रो पक्ष रकम सरकारी कोषबाट प्रवाह नहुने हुँदा चाहिँ प्राप्ति र भुक्तानी बराबर हुनुपर्छ र प्राप्ति तथा भुक्तानी विवरणको कुल प्राप्ति रकमबाट कुल भुक्तानी रकम घटाउँदा निकायको खुद नगद स्थिति देखाउनुपर्छ। वर्षान्त भनेको चाहिँ वर्षको अन्तिममा चाहिँ बाँकी नगद मौजदात निकाय अन्तर्गत रहेको नगद हैन, मार्गस्थ नगद, मागेको नगद र बैंक जमानत, बैंक मौजदात रकमको बराबर हुनुपर्छ भन्ने विषयहरू हामीले यसमा उल्लेख गर्न सक्छौँ। नगद प्राप्ति विवरण तथा भुक्तानी विवरणले चाहिँ यस आर्थिक वर्षको र गत आर्थिक वर्षको रकम दर्शाउनु पर्दछ र भुक्तानी विवरणमा वैदेशिक विनिमय दरमा भएको परिवर्तनको कारण वैदेशिक मुद्राको मौजदात रकममा चाहिँ घटबढ हुन सक्ने हुँदा आर्थिक वर्षको सुरुको नगद रकम र विनियोजन फरकको समायोजन पश्चात वर्षान्तमा रहेको अन्तिम नगद मौजदात देखाउनु पर्ने चाहिँ यी कारणहरू रहेका छन्। नगद प्राप्ति तथा भुक्तानी विवरण चाहिँ यति कुरा हामीले बुझ्न सक्छौँ। मार्गस्थ रहेको निकाय अन्तर्गत रहेको नगद, मार्गस्थ रकम, नगद, बैंक मौजदात यी कुराहरू। अब अन्तर्निकाय कारोबार लेखाङ्कन भनेको छ विभिन्न निकायबीच भएको कारोबार यकिन गरी त्यस्तो कारोबारले निकायको लेखामा दोहोरो पर्ने असरलाई हटाउनुपर्छ र यस किसिमको कारोबार वास्तविक खर्च गर्ने निकायको खातामा मात्र लेखाङ्कन हुनुपर्ने व्यवस्था रहेको छ भने यो महिला तथा बालबालिका मन्त्रालयले चाहिँ समाज कल्याण परिषदलाई अनुदान बजेट शीर्षक दियो, तर समाज कल्याण परिषदले नै आफ्नो हिसाबले खर्च गर्यो हैन। समाज कल्याण परिषदले नै खर्चको लेखाङ्कन गर्यो, तर महिला तथा समाज कल्याण यो जो बालबालिका मन्त्रालयले चाहिँ पनि खर्चको लेखाङ्कन गर्दाखेरि दोहोरो नहुने गरी चाहिँ प्रतिवेदनमा उल्लेख गर्नुपर्छ भन्ने विषय हामीले यसमा उल्लेख गर्न सक्छौँ। बजेट तथा वास्तविक खर्च लेखाङ्कनको तुलनात्मक विवरणमा चाहिँ एकीकृत नगद प्राप्ति जस्तै विनियोजित बजेटबाट भएको निकासा, अर्थ बजेटबाट भएको निकासा हैन, राजस्व सङ्कलन रकम हैन, वैदेशिक सहायता र अनुदान ऋण र सार्वजनिक रूपमा उपलब्ध बजेटको तुलनात्मक विवरण बनाउनु पर्ने र तुलनात्मक विवरणमा सुरु बजेट, थपघट भई कायम भएको अन्तिम बजेट र वास्तविक खर्च बीच तुलना गर्नुपर्ने प्रावधान रहन्छ भने नगद भुक्तानी र प्राप्तिको शीर्षकगत लेखा कोडको छुट्टै महल तयार गरी राख्नुपर्ने व्यवस्था रहेको छ। र प्राप्तितर्फ चाहिँ बजेट विनियोजन नगरिने हुँदा खुद प्राप्ति रकम नै सुरु र अन्तिम बजेट भनेर हामीले यसमा चाहिँ थप स्पष्ट बुझ्न सक्छौँ। अब प्रोद्भावी आधारलाई चाहिँ नगद आधारमा परिणत गर्ने विधि भनेको छ। यसमा सुरु नगद मौजदातमा आम्दानी र पेस्की आम्दानी जोड्ने अनि घटाउने चाहिँ खर्च र पेस्की खर्च घटाएपछि चाहिँ वर्षान्तको नगद बाँकी भनेर आउँछ। अघिल्लो वर्षको वासुलातको अङ्क, यस वर्षको विवरणको जम्मा, त्यसपछि यस वर्षको वासुलातको अङ्क बाँकी, खुद नगद प्रवाह के कस्तो भएको छ भनेर यहाँ हामीले निकाल्न सक्छौँ। अब सूत्रमा चाहिँ 6 इक्वल टु 3 प्लस 4 माइनस 5 भनेको छ। 6 भनेको खुद नगद प्रवाह, 3मा के भनेको छ त अघिल्लो वर्षको वासलातको अङ्क भनेको छ, र 4मा चाहिँ यस वर्षको आय विवरणको जम्मा गरेर माइनस 5 भनेको चाहिँ यस वर्षको वासलातको बाँकी अङ्क बाँकी भनेर यसरी हामीले फिगरबाट स्पष्ट हुन सक्छौँ। अर्को निकायगत सङ्केत भनेको चाहिँ कर राजस्व, अनुदान राजस्व, अन्य राजस्व, यो विषय निकायगत सङ्केतहरू यसो सरर हेर्न सक्नुहुन्छ तपाईँले। राजस्व के अरे खर्च राजस्व वित्तीय सङ्केतमा चाहिँ अर्को छ बेरुजु प्राप्तिहरू, यिनीहरू कुरा तपाईँले यो हेर्न सक्नुहुन्छ। अब लेखा नीति र व्यावसायिक व्याख्यात्मक टिप्पणीहरू भनेको चाहिँ यसमा चाहिँ नेप्सास अन्तर्गत तयार गरिने आर्थिक विवरणमा लेखानीति तथा व्याख्यात्मक टिप्पणीहरूले अरू विवरण सरह नै महत्त्व राख्दछन्। यसमा आर्थिक विवरण तयार गर्दा अपनाइएका लेखानीतिलाई चाहिँ स्पष्ट रूपमा खुलाउनुपर्छ र आर्थिक विवरण तयार गर्दा समष्टिगत रकम राखिने हुँदा त्यस्तो रकमको विस्तृत विवरण यसै व्याख्यात्मक टिप्पणीमा उल्लेख गरी सो उल्लेख नम्बर आर्थिक विवरणमा दर्शाउनुपर्छ। कतिपय आर्थिक तथा गैर आर्थिक कारोबारको जानकारी आर्थिक विवरणले प्रस्तुत नगर्ने हुँदा उपयोगकर्ताको निर्णयलाई चाहिँ आवश्यक पर्ने जानकारीका लागि समेत यसमा खुलासा गर्नुपर्छ भन्ने कुरा हो। र सम्बन्धित मन्त्रालय त्यसले समेट्ने बजेटरी निकाय जस्तै विभाग, कार्यालय, आयोजना इकाइ, गैर बजेटरी निकाय र सरकारी संस्थान भए सो समेत खुलाउनुपर्छ भन्ने विषयवस्तुहरू हामीले यसमा बुझ्न सक्छौँ। धन्यवाद साथीहरू, आजको प्रस्तुति के कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।